सफल पारौँ, सफल पारौँ, सफल पारौँ। हिमाल पहाड तराई, हिमाल पहाड तराई,
हिमाल पहाड तराई, तराई पहाड छुट्याउने षड्यन्त्र मुर्दाबाद, तराई पहाड छुट्याउने षड्यन्त्र मुर्दाबाद, तराई पहाड छुट्याउने षड्यन्त्र मुर्दाबाद, राष्ट्रघाती विधेयक फिर्ता गर,
हिमाल पहाड तराई, हिमाल पहाड तराई।
प्रचण्डको पाराले
दुःख पाए साराले,
प्रचण्डको पाराले
दुःख पाए साराले,
प्रदूषणको कर चुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
प्रदूषणको कर चुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनता राष्ट्रवादी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रचण्डको पाराले
दुःख पायो साराले,
प्रचण्डको पाराले
दुःख पाए साराले,
प्रचण्डको पाराले
दुःख पाए साराले।
पहाड हाम्रो जन्मघर, पहाड हाम्रो जन्मघर,
तराई हाम्रो कर्मघर।
हिमाल पहाड तराई,
छैन पराई,
हिमाल पहाड तराई,
कोही छैन पराई।
पहाड हाम्रो जन्मघर,
तराई हाम्रो कर्मघर,
पहाड हाम्रो जन्मघर,
तराई हाम्रो कर्मघर। सिङ्गो नेपाल चाहिन्छ, सिङ्गो प्रदेश चाहिन्छ, कोही छैन पराई, कोही छैन पराई, कोही छैन पराई। फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
जिन्दाबाद, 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 जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मुर्दाबाद, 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 मुर्दाबाद।
यो म्यादे सरकार, यसको काम स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको निर्वाचन गर्नका लागि वर्तमान संविधानले व्यवस्था गरेका ऐन कानुनहरू बनाएर त्यो काम गर्ने केही निश्चित ड्युटी मात्रै प्राप्त गरेको सरकारले आफ्ना तोकिएका कामहरू नगरेर अरू कुरामा हात हाल्ने र प्राथमिक महत्त्वको कुरा संविधान कार्यान्वयन हो र त्यो कार्यान्वयनतर्फ नगएर संविधानलाई बिथोल्ने गरी र हिजो हाम्रो राष्ट्रिय सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई हिजो खलबल पुर्याउने ठुलो कोसिस भयो, तर 72को संविधानले जातीय सद्भाव सहितको राष्ट्रिय एकतालाई मजबुत बनाउने जुन मकसदका साथ त्यो संविधान जारी भयो, त्यो पुरानो आफ्नो कुनियतलाई पुनः लागू गर्नका निम्ति आज फेरि भाइ भाइलाई फुटाउने र पहिला पहाड र तराई फुटाउने अनि पहाड र तराईका जनताको भावना फुटाउने, त्यो भावना फुटाउँदा फुटाउँदै जुन भावनात्मक रूपमा राष्ट्रिय एकता मजबुत हुने तर्खरमा अब।